काँकरभिट्टा युवा क्लबको आयोजनामा आज काँकरभिट्टा खेल मैदान सरसफाइ कार्यक्रम रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सरसफाइ गर्दै हुनुहुन्छ सबैजना मिलेर। र आज पशुपति बोर्डिङ स्कुल पनि आएको छ। पशुपति बोर्डिङका भाइ बहिनीहरू, स्काउटका भाइ बहिनीहरू सबै आउनुभएको छ। यहाँ सरसफाइ गर्न धेरै मद्दत गर्दै हुनुहुन्छ सबैले। ठुला ठुला व्यक्तिहरू पनि आउनुभएको छ।
If you have to wear and start doing, hey, start. Don't see your pen, don't wait your pen.
अध्यक्षज्यू नमस्ते।
नमस्ते हजुर, नमस्ते।
यो काँकरभिट्टा खेल मैदान अहिले सरसफाइ हुँदो रहेछ, साह्रै नै राम्रो काम भइरहेको छ।
हजुर।
हजुर पनि सामेल हुनुहुँदो रहेछ।
ओहो हो, यो सरसफाइ अभियान अति आवश्यक थियो।
हजुरलाई के कस्तो लागिरहेछ अलिकति भन्नु। हजुर
यो फुर्सदको समयमा आज शनिबार हामी सबैजना क्लबले आह्वान गर्नुभयो, क्लबको साथीहरूले हामी सबैजना सहभागी भएका छौँ।
हजुर
एकदम खुसीको कुरा यो चाहिँ एकदम यो फुर्सदको समयमा सरसफाइ अभियानमा सबैलाई जागरुक गराउनु, विद्यालयहरूलाई, यहाँका शैक्षिक सङ्घ संस्था, यहाँका प्रहरी प्रशासन र जनप्रतिनिधि सबैजना सहभागी छ, क्लबको साथीहरू पनि सहभागी हुनुहुन्छ। यो वास्तवमै एकदमै राम्रो काम हो। यो कामले चाहिँ अरूलाई पनि केही न केही सिकाउँछ। यो शनिबारको दिन, छुट्टीको दिन, यसले महत्त्वपूर्ण यो एकदम यो राम्रो काम भएको छ। धेरै दिनपछि यो खेल मैदान सरसफाइ भएको छ, एकदम खुसीको कुरा हो। धन्यवाद।
हजुर, धन्यवाद। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
आज यहाँ सरसफाइ कार्यक्रम भइरहेछ, स्कुल पनि सामेल भएको रहेछ। हजुरलाई के कस्तो लागिरहेछ यो सरसफाइ भइरहँदाखेरि?
यो सम्पूर्ण सानो साना नानी केटाकेटीदेखि लिएर ठुला खेलाडीहरू पनि सम्पूर्ण यहाँ आएर खेल्ने भएको हुँदा साह्रै झारहरू बढेर ठुल्ठुलो नै भएर अलिक नराम्रो देखिने भएको थियो चौरी। त्यही भएर यसमा चाहिँ अब काँकरभिट्टा युवा क्लब र पशुपति बोर्डिङको आह्वान गरेर यो सरसफाइ कार्यक्रमलाई सबैले बोल्ने, सबै अरू क्लबका साथीहरू पनि आएर हामीलाई सघाउँदै गरेको अवस्था देख्दा साह्रै खुसी लागेको छ।
धन्यवाद सर।
ल नमस्ते।
पूर्व अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार मेरो भाइ।
हजुर निकै खटी खटाइ देखिरहेको छु मैले आज बिहानदेखि नै। आज विशेष कार्यक्रम के होला यहाँ अलिकति भनिदिनुहोस् न।
यो काँकरभिट्टा युवा क्लबद्वारा यो काँकरभिट्टा च्यालेन्ज क्लबलाई प्रतियोगितालाई सफल पार्नको लागि काँकरभिट्टा खेल मैदान सरसफाइ अभियान कार्यक्रममा पूर्व ट्रेनिङ सेन्टर अध्यक्ष तथा काँकरभिट्टाको पूर्व खेलाडीको हैसियतले यसो सरसफाइ गरेर सहयोग गरिदिउँ काँकरभिट्टा युवा क्लबलाई भनेर हाजिर भएको छु भाइ।
हजुर। ए के यो हातैले सम्भव छ सबै?
सकिन्छ भाइ, एउटा टिम युनिटी भयो भने जे चिजमा पनि सम्भव छ।
हजुर हजुर
एकता भन्यो भने केही हुँदैन, बल टिम वर्क भयो भने एकदम सम्भव छ। अहिले देख्नुभएको छ एकैछिनमा 5-10 मिनट यति क्लिन भएको छ भने यतिजना हामी सबै मिल्यौँ भने पुरै क्लिन हुन्छ भाइ। 3 घन्टामा साफ हुन्छ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
अलिक पर्दैन आफू चाहिँ।
चापहरू हुँदैन।
हुँदैन।
सरसफाइ भन्नु
छड्के दाइ, छड्के।
2 इन्ची त हान्दिनँ हौ। अब यता झल्काइदिनु, निकाल्दिनँ।
कुन कुन कलरको बियर खान्छ त्यो पनि थाहा छ मलाई, बुझिस्?
बराबर सोच्नु। बिकी दाजु नमस्ते।
नमस्ते मेरो भाइ।
दाजु, आज यहाँ सरसफाइ हुँदै रहेछ, विषयवस्तु अलिकति खुलाइदिनु न, के को लागि गर्नुभएको होला?
यो सरसफाइ यो खेल मैदान सर्वप्रथम त हामी सबै आम नागरिक हो होइन, र काँकरभिट्टा युवा क्लब भनेर जुन एउटा संस्था दर्ता भएको छ, जुन क्लब दर्ता भएको छ, त्यसलाई म सल्युट गर्न चाहन्छु। किनभने यसरी आम जनमास, आम विद्यार्थी, रेड क्रसहरू लिएर आएर अहिलेसम्म कुनै पनि क्लबले गराउन सकेको थिएन। तर काँकरभिट्टा युवा क्लबले को आह्वानमा चाहिँ पशुपति बोर्डिङ आफैले पनि फोन गरेर हामी पनि सहभागी हुन्छौँ, सरसफाइ गर्छौँ। स्काउटहरूले आफै सहभागी भएर, तारापुञ्ज बोर्डिङहरूले आफै सहभागिता देखाएर र कार्य समितिको सम्पूर्ण सदस्य बिहानै 6:30 बजे आएर जुन एउटा उत्साहपूर्वक ग्राउन्ड हामीले सफा गरेका छौँ। यसको लागि कसैले कसैलाई शुल्क दिनु परेन क्या, हामीले निस्वार्थ भावनाले कसैलाई पैसा नदिकन यति मजाले गर्दैछौँ र वडाले पनि हामीलाई सहयोग गरेको छ, वडालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यसरी निरन्तर भइरहोस् भन्ने चाहना छ क्या मेरो।
धन्यवाद दाजु। महासचिवज्यू नमस्ते।
नमस्ते।
आज सरसफाइ कार्यक्रम भइरहेको रहेछ।
हामी सबै सम्पूर्ण मेची नगरवासी, काँकरभिट्टावासी सबैको साथ सहयोगले, इभन पशुपति बोर्डिङ स्कुलको विद्यार्थीहरूको धरी साथ सहयोगले गर्दा आज यो सरसफाइ अभियान चलिरहेछ। म चाहिँ भर्खर आइपुगेको हो, मेरो एउटा सानो मिटिङ सकेर कार्यव्यस्तताले गर्दाखेरि अहिले भर्खर आएर सहभागी हुँदैछु। अब यो निरन्तरता जाँदैछ, यो निरन्तरता जाने कुराहरूमा मेरो हृदयदेखि नै सहयोग रहनेछ।
धन्यवाद।
जीवनमा फर्स्ट टाइम सिकल चलाएको। छोडेको चाहिँ हान्नुपर्छ क्या।
हेलो भाइ बहिनीहरू, आज सरसफाइ कार्यक्रममा तिमीहरू पनि आएको छेउ, कस्तो लाग्यो?
हेलो। एकदम राम्रो।
सरसफाइ गर्यौ? सकिसकेको अहिले?
हजुर।
ए, केही चोटपटक त लागेन नि? ग्लोभ्स लगायो होला होइन? अनि कस्तो लागिरहेछ यहाँ सरसफाइ गर्दाखेरि?
राम्रै लाग्यो। अब यसरी नै हाम्रो हाई स्कुल ग्राउन्ड सफा राख्नुपर्छ सबैजना भएर। यो कुन क्लब
काँकरभिट्टा युवा क्लब।
काँकरभिट्टा युवा क्लबले अब आयोजना गरेको यो कार्यक्रम हामीले पनि अलिकति सहयोग गर्न पायौँ, खुसी लाग्यो मनबाटै।
राम्रो। तिमीलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदम राम्रो लाग्यो।
हो बाबुलाई?
हजुर।
मलाई पनि राम्रो लागिरहेको छ, आफ्नो घर छेउछेउतिरको ठाउँहरू सफा भएको देखेर।
ओके, ल धन्यवाद। पशुपति स्कुलका भाइ बहिनी टिचर्सहरूले धेरै आज राम्रो काम गर्नुभएको छ। स्काउट कहाँको हो? पशुपतिको हो। अनि
हेर्नु सक्नुहुन्छ हामीले
नगरिदिनु होला हाम्रो हाई स्कुल ग्राउन्डमा।
खेल्नु आउनुहुन्छ, राम्ररी खेलिदिनु, फोहोर नपारिदिनु। अनि फोहोर पार्नु भयो भने त्यो टिपिनु, डस्टबिनमा हाल्नु कि घरमा लगेर फ्याल्नु, प्लिज यस्तो फोहोर नगरिदिनुहोस्।
फोहोर मैला हेर्नुहोस् कति छ। यो झाडीहरू, किरा फटेङ्ग्रा साँप साप होला, त्यो चाहिँ याद गर्नु है भाइ बहिनीहरू। बिकी दाजु
भाइलाई धन्यवाद भाइ यार, यतिको चाहियो क्या भ्लगर हामीलाई। काँकरभिट्टामा राम्रो काम गरेको पनि देखाउने, सोसाइटीलाई देखाउने, यतिको चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्ने मान्छे हामीलाई पाउनु गाह्रो छ। धन्यवाद सबैजनाले एफटी भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने यतिको हामीले हाम्रो एकदम लोयल, जति जे भन्दा पनि इजिली सहिदिने, सुनिदिने, सबैसँग हातेमालो गर्ने, सबैसँग गफ गरिदिने एफटी भाइलाई हृदयदेखि धन्यवाद है।
धन्यवाद दाजु, धन्यवाद।
सकारात्मक कुरा देखाउनुपर्छ क्या, पोजिटिभ कुरा भनेको देखाउने चिज हो के होइन, आफ्नो ठाउँको राम्रो कुरा पनि देखाउने हो के।
हेर भाइ बहिनीहरूले, टिचर्सहरूले यत्रो फोहोरहरू भेला गरिसक्नु भएछ। धन्यवाद टिचर्सहरूलाई धेरै धेरै धन्यवाद, आउनुभयो, सहयोग गर्नुभयो।
कति छ। हुन्छ, thank you so much तपाईँलाई पनि। हामी आउँछु नि, हामीलाई इन्भाइट गर्नुहोस्, हामी आउँछु।
टिचर्सहरूलाई धेरै धेरै धन्यवाद छ है, आउनुभयो। स्टुडेन्टहरूलाई पनि धेरै धेरै धन्यवाद। म्याम, हजुरलाई यो सरसफाइ गर्दा हजुरलाई आजको दिनमा कस्तो लागिरहेको छ?
मलाई एकदमै गर्व लागेको छ। हाम्रो काँकरभिट्टाको खेल मैदानलाई हामीले सफा गर्न पाउँदाखेरि हाम्रो खेलाडी भाइ बहिनीहरूको लागि उत्साहको लागि पनि एकदमै धेरै खुसी लागेको छ।
यो हजुरहरूको पशुपति स्कुल स्काउट है, के भन्छ?
हजुर, Pashupati scout troop. हजुर, Pashupati scout troop र पशुपति सिङ्गो परिवार हामी उपस्थित भएर चाहिँ यहाँ सरसफाइ अभियानमा चाहिँ हामी संलग्न भएका छौँ।
Pashupati scout troop, सिंह परिवार। धन्यवाद म्याडम।
हजुर, धन्यवाद।
हेर्नुहोस् भाइ बहिनीहरूले कति धेरै फोहोर मैलाहरू भेला गरिसकेको छ। अहिले ग्राउन्डको स्थिति हेर्नुहोस् कति सफा चट भएको छ, फोहोर मैला एउटा देखिँदैन। पशुपति स्कुलको भाइ बहिनीहरू पनि आएर धेरै नै हेल्प गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, स्पेसल्ली पशुपति स्कुललाई।